देशका लागि सुरक्षाका मुख्य जोखिम कुन कुन विषय बनिरहेका छन् भन्ने सबै सुरक्षा निकायले सरकारलाई जानकारी गराउँदै आए पनि स्थायी सरकार नहुँदा रणनीति बन्न सकेको थिएन। नेपाल प्रहरी र नेपाली सेनाले नयाँ सरकार गठनको एक साताभित्र फरक फरक पत्रकार सम्मेलन गरेर एक वर्षमा गरेका कामबारे जानकारी दिन खोजे पनि मूल उद्देश्य देशको सुरक्षा अवस्था र चुनौतीबारे नै थियो। दुवै सुरक्षा निकायको आशय थियो सरकारले सुरक्षा चुनौती सामना गर्ने रणनीति बनाओस्। नेपाल प्रहरीले पछिल्लो एक वर्षमा देशका विभिन्न स्थानमा भएका घटनाले धार्मिक र जातीय सद्भाव भड्काउन खोज्ने समूह सक्रिय रहेको निष्कर्ष निकालेको छ। विशेष गरेर कोशी प्रदेशमा धार्मिक र पहिचान पक्षधरको आन्दोलनमा घुसपैठ हुन सक्ने र त्यसले धार्मिक द्वन्द्व निम्त्याउने प्रयास भइरहेको विश्लेषण सरकारलाई पेश गरेको थियो। अरू तीन सुरक्षा निकायको निष्कर्ष पनि यही हो। त्यसैगरी नेपालबाट ठूलो सङ्ख्यामा विदेशी रहेका युवा फर्किएपछि उनीहरूलाई व्यवस्थापन गर्ने योजना बनाउनु पर्ने विश्लेषण पनि सुरक्षा निकायको छ। त्योभन्दा गम्भीर चासो रुस युक्रेन र इजरायल हमास युद्धले नेपालमा शरणार्थीको जोखिम बढिरहेको ठहर सुरक्षा निकायको छ। नेपालमा रहेका रोहिङ्गा शरणार्थीको व्यवस्थापनबारे पनि सरकारले गम्भीर भएर नसोचेका कारण राष्ट्रिय सुरक्षामा खतरा बढ्दै गएको रिपोर्ट सुरक्षा निकायले बुझाएका छन्। नेपाल प्रहरीले अध्यागमन र धार्मिक सद्भाव भड्किन नदिनेतर्फ तत्काल रणनीति बनाउनु पर्ने सुझाव दिएको छ।
द्वन्द्वग्रस्त मुलुककोबाट शरणार्थीको रूपमा आउँदाखेरि केही समय त सानतिनो आएको सङ्ख्याको कुरा भन्दा पनि जुन रोहिङ्गाको कुरा भए अन्य विभिन्न कुराहरू जो छन् यसको सङ्ख्याको बढोत्तरी सँगसँगै यसको मिसम्यानेज, यसको म्यानेजमेन्ट गर्न जरुरी हुन्छ र स्वदेशमै फिर्ती गर्ने व्यवस्था। र अब यो हाम्रो कानुनले पनि, युडिएचआरले पनि, कानुनले पनि उनीहरूलाई टेम्पोररी सेटलमेन्टको रूपमा उनीहरूलाई पुनर्स्थापनको कुराहरू भए त्यो हेर्नुपर्ने अवस्था भए तापनि मूलत त्यसले लङ टर्ममा उत्पन्न गर्ने खराबीहरूको सम्बन्धमा हामी संवेदनशील हुनुपर्छ।
त्यसो त नेपाली सेनाले राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण शक्तिको रूपमा रहेको सेनाभित्र राजनीति छिराउने खेल चलिरहेको विश्लेषण पनि गरेको छ। विशेष गरेर नेतृत्व परिवर्तनका बेला राजनीति गर्न खोज्ने समूह विगतको तुलनामा सक्रिय देखिएको सेनाको बुझाइ छ। साइबर अपराध र सामाजिक सद्भावसँगै क्षेत्रीय परिस्थितिहरू पनि चुनौती बनिरहेको बुझाइ सेनाको छ। चुनौतीहरू सधैँ एकनास नहुने र त्यसलाई चिर्न आवश्यक रणनीति बनाउनु पर्नेमा नेपाली सेनाले जोड दिएको छ।
चुनौतीका पहिचानका विषयमा चुनौती सापेक्षिक रूपमा परिवर्तनशील हुन्छ र परिवर्तित चुनौतीहरूलाई चाहिँ सामना गर्नको लागि पनि योजना र कार्ययोजनाहरू पनि त्यही अनुसार चाहिँ आवधिक रूपमा अध्ययन गरेर परिवर्तन गरिरहनुपर्छ र त्यसलाई रिभ्यू गरिरहनुपर्छ र त्यही अनुसारका विविध गतिविधिहरू सेनाले तालिम, त्यसै गरी अभ्यासहरू, सेमिनारहरू, वर्कसपहरू सञ्चालन गरिरहेको हुन्छ।
सुरक्षा निकायहरूले सूचना र घटनाका आधारमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय मार्फत आफ्ना प्रतिवेदन राष्ट्रपति र सरकारलाई दिँदै आएका छन्। तर आन्तरिक सुरक्षा नीति बन्न ढिलाइ भइरहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन सम्बन्धी नयाँ कानुन बनेको छैन। यसले सूचना संयन्त्रहरू कमजोर मात्र भएका छैनन्, प्रति जासुसी संयन्त्र त सरकारले बनाउनै सकेको छैन। दुई ठूला राजनीतिक शक्ति मिलेर गठन भएको सरकारले राजनीतिक र आर्थिक मुद्दा उठाउँदै गर्दा राष्ट्रिय सुरक्षा मामिलालाई पनि उत्तिकै प्राथमिकतामा राख्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।